Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँको आउँदै गरेको बिजनेस लको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरू अपलोड गर्दैछु। मैले तपाईँको युनिट 1, 2 र 3 कम्प्लिटली अपलोड गरिसकेँ भिडियो। आजबाट हामीहरूको युनिट 4 को सिरिज सुरु हुन्छ र पोखरा युनिभर्सिटीको स्यालेबस हेर्ने हो भने युनिट 4मा हामीहरूको एजेन्सी एन्ड बिजनेस अर्गनाइजेसन भन्ने च्याप्टर रहेको छ। आज हामीहरूको पहिलो टपिक हो यो च्याप्टरको र पहिलो टपिकमा हामीहरूले हेर्नेछौँ एजेन्सी कन्ट्र्याक्टको जस्ट ओभरभ्यू। यसमा हामीहरूले 2 मार्क्समा आउँछ डिफाइन एजेन्सी कन्ट्र्याक्ट भनेर र कहिलेकाहीँ चाहिँ 10 मार्क्समा तपाईँको के आउन सक्छ भनेपछि modes of creating agency contracts अथवा methods of creating agency contract। त्यसैले अलि इक्जामको दृष्टिकोणले यो जुन युनिट छ त्यहाँबाट 15देखि 17 मार्क्स चाहिँ कभर गरेको हुन्छ, किनभने यसको लेक्चर our अथवा क्रेडिट our पनि अलि बढी छ। त्यसैले यो युनिटलाई अलि ध्यान दिएर हेरेर जानु होला, ठिक छ। अब एजेन्सी कन्ट्र्याक्टलाई हामीहरूले डिफाइन गर्ने हो भने, यसको डिफिनेसन हेर्ने हो भने, agency contract is a legal relationship where one party principal and another party's agent, where principal authorizes agent to act on his behalf in dealing with the third parties। Simple भाषामा कन्ट्र्याक्टको बिच हुन्छ, प्रिन्सिपल र एजेन्ट बिच हुन्छ र प्रिन्सिपलले चाहिँ के गर्छ भनेपछि एजेन्टलाई अथोराइज दिन्छ कि अथोरिटी दिन्छ, उसको प्रिन्सिपलको बिहाफमा तपाईँले चाहिँ थर्ड पार्टीसँग डिल गर्नु होला भनेर जुन अथोरिटी दिने एउटा कन्ट्र्याक्ट गरिन्छ, त्यो कन्ट्र्याक्टलाई भनिन्छ एजेन्सी कन्ट्र्याक्ट। मैले यहाँ दुईवटा पार्टीको कुरा गरेँ, एउटा एजेन्ट, एउटा प्रिन्सिपल। अब एजेन्ट भनेको के हो भनेपछि one who acts for another, जो व्यक्तिले अर्कोको अन्डरमा काम गर्छ, अर्कोको एज अ एजेन्टको रूपमा अथवा रिप्रेजेन्टेटिभको रूपमा काम गर्छ, त्यो भनेको को हो त? एजेन्ट हो। जस्तै a person appointed by the principal to perform task or represent them in front of third parties is called agent। अब एजेन्ट जो छ त्यो व्यक्ति पनि हुनसक्छ, एउटा फर्म पनि हुनसक्छ अथवा अर्गनाइजेसन पनि हुनसक्छ। व्यक्ति नै हुनुपर्छ भन्ने छैन। Agent could be firm or organization। अब इक्जाम्पलको रूपमा हेर्ने हो भने चाहिँ एउटा real estate broker sells land on the behalf of land owner or principal। एउटा जग्गा धनीले जग्गा बेच्नु छ, अब उसले चाहिँ दलालहरू खोज्छ नि त, हाम्रो कमन ल्याङ्ग्वेजमा दलाल भन्छ, बट ब्रोकर हो कि रियल इस्टेट ब्रोकर हो। त्यो रियल इस्टेट ब्रोकर भनेका को हुन् त? एजेन्टहरू हुन्। त्यो खोजेको कसले हो? ल्यान्ड ओनरले हो। त्यो ल्यान्ड ओनर भनेको को हो त? प्रिन्सिपल हो। त्यो अब जो एजेन्ट छ, ब्रोकर छ, त्यसले त्यो जग्गा धनीको जग्गा बेचाइदिने हो नि त, उसको बिहाफमा काम गरेर आएको छ नि त त्यो ब्रोकर, त्यसैले त्यो को भयो त? एजेन्ट भयो। अब प्रिन्सिपल भनेको को हो? One who is representative by the agent। एजेन्टले कसको लागि काम गर्दैछ त, त्यो व्यक्तिको हो त? प्रिन्सिपल हो। अब प्रिन्सिपल पनि कम्पनी पनि हुनसक्छ, इन्डिभिजुअल पनि हुनसक्छ अथवा इन्स्टिट्युसन पनि हुनसक्छ। तर एजेन्ट र प्रिन्सिपल हुनको लागि केही न केही लिगल क्वालिफिकेसन हुन्छ। जो पायो त्यही व्यक्ति अथवा फर्म एजेन्ट अथवा प्रिन्सिपलको फर्म रूपमा उभिन सक्दैन। जस्तै both must be major, minor हुनु भएन, जस्तै हामीहरूको 18 वर्षभन्दा कम हुनु भएन, होइन? त्यस्तै be of sound mind, insane person हुनु भएन, मेन्टली एकदमै इफेक्टिभ हुनु पर्यो। Not disqualified by ल, कानुनले त्यसलाई डिस्क्वालिफाई गरेको व्यक्ति हुनु भएन, जस्तै क्रिमिनल हुनु भएन, ठिक छ। यो चाहिँ हामीहरूको जस्ट ओभरभ्यू, एजेन्ट भनेको हो, प्रिन्सिपल भनेको हो र एजेन्सी कन्ट्र्याक्टको हामीहरूले जस्ट एउटा नर्मल डिफिनेसन हेऱ्यौँ। अब एजेन्सी कन्ट्र्याक्ट्सहरू क्रिएट गर्ने विभिन्न वेजहरू छ, यो चाहिँ आयो भने तपाईँको ठ्याक्कै 10 मार्क्समा आउँछ, ठिक छ। अब एजेन्सी कन्ट्र्याक्ट चाहिँ हामीहरूको दुईवटा तरिकाले इमर्ज हुनसक्छ अथवा क्रिएट हुनसक्छ। जस्तै एउटा कन्ट्र्याक्ट जो हामीहरूको नर्मल कन्ट्र्याक्ट जो सुरुमा हेरेका थियौँ, त्यो पनि दुईवटा तरिकाले हुन्छ, एउटा एक्सप्रेस एग्रिमेन्ट थ्रु, एउटा इम्प्लाइड एग्रिमेन्ट थ्रु हो। त्यस्तै यहाँ हामीहरूले अब एजेन्सी कन्ट्र्याक्ट पनि एउटा कन्ट्र्याक्टकै एउटा पार्ट त हो त्यो, त्यसैले कन्ट्र्याक्ट अफ एजेन्सी पनि दुईवटा तरिकाबाट हुनसक्छ, एउटा एक्सप्रेस एग्रिमेन्ट, अर्को इम्प्लाइड अथोरिटी। अब सिम्पल भाषामा हेर्ने हो भने एक्सप्रेस एग्रिमेन्ट भनेको के हो भनेपछि त्यो जुन जति बेला एग्रिमेन्ट गरिन्छ, टर्म पेपरहरूमा साइन गरिन्छ, त्यहाँ चाहिँ हामीहरूको क्लियर वर्ड्सहरू मेन्सन हुन्छ। अब त्यो वर्ड्सहरू तपाईँको ओरल्ली मेन्सन हुन सक्छन् अथवा रिटन थ्रु मेन्सन हुन सक्छन्। Word is mandatory, clear agreement हुन्छ, वर्ड चाहिँ म्यान्डेटरी हुन्छ त्यहाँ। जस्तै नेपालको कन्टेक्स्टमा agencies must be created in writing only, अक्षरमा लेखिएको एजेन्टेड सरी कन्ट्र्याक्टहरू मात्रै एजेन्सी कन्ट्र्याक्टको रूपमा नेपालको कन्टेक्स्टमा हेरिन्छ। अब यो एक्सप्रेस एग्रिमेन्टहरूले चाहिँ कस्तो खालको हुन्छ भनेपछि that clearly defines, mention वर्डमै के मेन्सन गरे हुन्छ भनेपछि प्रिन्सिपल र एजेन्ट्सको राइट्सहरू के त, ड्युटिजहरू के त र लाइबिलिटिज के, ठिक छ, अधिकारको कुरा, दायित्वको कुराहरू के के हो त्यो क्लियरली चाहिँ मेन्सन डिफाइन गरेको हुन्छ बोथ पार्टीको, एजेन्ट र प्रिन्सिपलको। जस्तै a company signs a written contract with the marketing agent। Company भनेको एउटा प्रिन्सिपल भयो, त्यसले चाहिँ मार्केटिङ एजेन्टसँग एउटा रिटन एग्रिमेन्ट गर्यो भनेपछि यो के भयो त? एक्सप्रेस एग्रिमेन्ट थ्रु गरिएको एउटा एजेन्सी कन्ट्र्याक्ट भयो। अर्को छ हामीहरूको, अर्को तरिका छ हामीहरूको एजेन्सी बाई इम्प्लाइड अथोरिटी। अब यहाँ के हुन्छ भनेपछि तपाईँको रिटर्न थ्रु अथवा वर्ड्सहरू युज गरेर चाहिँ एजेन्सी कन्ट्र्याक्ट क्रिएट हुँदैन। यहाँ चाहिँ तपाईँको पार्टिजहरूको जति पनि प्रिन्सिपल र एजेन्ट बिचको बिहेभियर, कन्डक्ट्स, एक्सन्सहरूले चाहिँ के हुन्छ त, अटोमेटिकल्ली यहाँ चाहिँ कन्ट्र्याक्ट चाहिँ इमर्ज हुन्छ। त्यस्तो खालको जब यो तरिकाले जब एउटा एजेन्सी कन्ट्र्याक्ट इमर्ज हुन्छ, त्यो तरिकालाई भन्छ हामीहरू agency by implied authority. Here no words are used. The agency contract is created by the conducts, actions or behaviors of the parties. Parties भनेको तपाईँको प्रिन्सिपल र एजेन्ट, ठिक छ। अब यो इम्प्लाइड अथोरिटीभित्र विभिन्न खालको हामीहरूको अरू वेजेसहरू सब, यसलाई चाहिँ सब वेज, यसको अन्डरमा हामीहरूले अरू वेजहरू हेर्न पाउँछौँ। जस्तै के के हो भनेपछि एउटा एजेन्सी बाई नेसेसिटी। यो एजेन्सी बाई नेसेसिटीको बारेमा कुरा गर्ने हो भनेपछि यो चाहिँ एउटा इमर्जेन्सी सिचुएसनमा अटोमेटिकल्ली के हुन्छ त, एउटा एजेन्सी कन्ट्र्याक्ट क्रिएट हुन्छ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने इक्जाम्पलबाट बुझौँ, अनि त्यसपछि हामीहरू डिफिनेसन हेरौँला। एउटा bus driver finds a bag left by a passenger. बसको ड्राइभर रहेछ, प्यासेन्जरले चाहिँ बस त्यहीँ छोडेर गएको उसले झोला भेटाएछ, मानौ सीताको रहेछ त्यो ब्याग। अब सीतालाई उसले कन्ट्याक्ट गर्ने कोसिस गरेछ तर सीता कन्ट्याक्टमा आएनछन् भनेपछि अब त्यो बस ड्राइभरले चाहिँ एजेन्ट बाई नेसेसिटीको रूपमा काम गर्छ र त्यो झोला चाहिँ उसले पुलिस स्टेसनमा प्रोभाइड गरिदिन्छ अथवा पुर्याइदिन्छ। त्यसैले यहाँ के भयो त भनेपछि आवश्यकता अनुसार इमर्जेन्सी सिचुएसनमा उसले के गरिदियो त, बस ड्राइभरले अटोमेटिकल्ली चाहिँ के भयो त, एउटा एजेन्सी कन्ट्र्याक्ट क्रिएट भयो। यहाँ त रिटर्न कन्ट्र्याक्ट त भएको होइन नि त ड्राइभर र सीता बिच। अटोमेटिकल्ली बिहेभियर र एक्सनले गर्दा चाहिँ के भयो त, एउटा कन्ट्र्याक्ट क्रिएट भयो भनेपछि त्यस्तो खालको एजेन्सी कन्ट्र्याक्टलाई भन्छ एजेन्सी बाई नेसेसिटी। यो कस्तो कस्तो कन्डिसनमा चाहिँ यो कन्ट्र्याक्ट चाहिँ इमर्ज हुन्छ भनेपछि नो रियल इमर्जेन्सी हुनु पर्यो, त्यहाँ वास्तविक इमर्जेन्सी हुनु पर्यो के। अर्को no time to contact the principal, प्रिन्सिपललाई contact गर्ने समय नै छैन, हतार छ भनेपछि अथवा कन्ट्याक्ट गर्दा पनि ऊ भेटिएन भनेपछि त्यस्तो अवस्थामा चाहिँ एजेन्सी बाई नेसेसिटी क्रिएट हुन्छ। अर्को actions taken in good faith, good फेथमा अथवा अनेस्टली होइन, ट्रस्टवर्दी खालको कन्ट्र्याक्ट एक्सन्सहरू चाहिँ लिनु पर्यो होइन, इलिगल खालको कन्ट्र्याक्ट्सहरू अथवा फेथ जुन छ नि त्यो चाहिँ अनफेयर फेथमा चाहिँ लिनु भएन, गुड फेथमा लिनु पर्यो, अनेस्टली एक्सन्सहरू एक्जिक्युट हुनु पर्यो भन्न खोजे। अर्को छ एजेन्सी बाई स्टोपेल। यो स्टोपेल भन्ने कुरा हाम्रो अगाडि पनि आइसकेको छ, अनि कहाँ आएको हो त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला है। एजेन्सी बाई स्टोपेल चाहिँ, स्टोपेल भनेको के हो भनेपछि if the person allows others to believe someone is their agent, they can not later deny it. यो भनेको जस्ट यसलाई मैले रिड गर्दाखेरि बुझ्नु भएन होला, त्यसैले म इक्जाम्पलबाट बुझाउँछु तपाईँलाई। इन फ्रन्ट अफ ए, ए को अगाडि बीले के क्लेम गरेछ भनेपछि B claims to be A's agent. बीले के भनेछ, म ए को एजेन्ट हुँ भनेर ए को अगाडि नै बीले भनेछ र एले पनि त्यो सुनेछ र एले कुनै पनि आपत्ति जनाएनछ, अब्जेक्ट गरेन। र सीसँग कुरा गर्दै थियो एले, सरी बीले। यहाँ पार्टिजहरू ए, बी र सी छन्, अझै क्लियर हुनुहोस्, ए, बी र सी तिनवटा पार्टी छन्। बीले के भनेछ, एकै अगाडि बीले सीसँग के भनेछ भनेपछि म ए को एजेन्ट हुँ भनेर भनेछ। एले सुनेछ तर एले होइन चाहिँ भनेको छैन है, सुन्दा पनि उसले ओके भनेको छ, साइलेन्स बसेको छ ऊ। अब भोलिको दिनमा के गर्छ भनेपछि सीले अब एलाई उधारो दिनुपर्ने र पैसा बीलाई दिइदिएछ, किनभने बी त उसको एजेन्ट हो भनेर उसले बिलिभ गरेको छ नि त, किनभने ए त शान्त भएको थियो। भोलिको दिनमा A is later stopped from denying B's authority. अब बीले त्यो पैसा लिएर भागिदियो भनेपछि एले यो मेरो एजेन्ट होइन भन्न चाहिँ पाउँदैन कि। त्यसैले यो भनेको कस्तो भनेपछि यदि if a person allows others to believe someone is their agent, अर्को व्यक्तिलाई यदि बिलिभ गर्न लगायो ऊ मेरो एजेन्ट हो भनेर भनेपछि भोलिको दिनमा त्यसले चाहिँ त्यो कुराहरू डिनाइ गर्न सक्दैन। र यहाँ के की पोइन्ट के हुनु पर्यो भनेपछि प्रिन्सिपल जो हो नि, जसले एजेन्टलाई चाहिँ अपोइन्ट गरेर आएको छ बिलिभको रूपमा भनेपछि त्यसको कन्डक्ट चाहिँ साइलेन्स हुनु पर्यो, त्यति बेला चुप्प लागेको छ। यदि उति बेलै उसले होइन भनिदिएको भए के हुन्थ्यो त, क्लियर भइसक्थ्यो नि त, एजेन्ट होइन भनेर भनिदिएको भए। तर यदि शान्त बसेको भए चाहिँ भोलिको दिनमा उसले चाहिँ डिनाइ गर्न पाउँदैन हो। यस्तो कन्डिसनमा हामीहरूको जुन कन्ट्र्याक्ट क्रिएट हुन्छ एजेन्सी कन्ट्र्याक्ट, त्यसलाई भन्छ एजेन्सी बाई स्टोपेल। अर्को हुन्छ एजेन्सी बाई होल्डिङ आउट। यसलाई पनि इक्जाम्पलको रूपमा हेरौँ। सुरुमा एक्सले के गरेछ भनेपछि X allows his clerk Y to regularly buy goods on credit from Z. सधैँ एक्सले चाहिँ वाइलाई, वाइ चाहिँ उसको एउटा स्टाफ हो मानौँ, उसले चाहिँ सधैँ जेडको वहाँबाट चाहिँ उधारो सामान लिएर आउनुहोस् भनेर पठाउँदो रहेछ एक्स र वाइलाई। अब वान डे एक्सले चाहिँ वाइलाई चाहिँ नगद नै दिएको रहेछ कि पैसा, मानौ 50,000 नगद नै दिएको रहेछ। त्यो दिन पनि वाइले के गरिदियो त, उधारोमै ल्यायो। अब 50,000 जो नगद थियो नि त्यो लिएर फरार भइदियो, सामान चाहिँ उधारोमै ल्यायो जेडबाट, तर त्यो जो नगद पैसा दिएको थियो त्यो चाहिँ लिएर भागिदियो। अब भनेपछि यहाँ जुन एक्स पार्टी छ नि त्यो लायबल हुन्छ कि यहाँ, किनभने त्यहाँ चाहिँ past action of the principal create belief that person is their agent.
पास्टमा चाहिँ के भइरहेको छ त? सधैँ चाहिँ के भइरहेको छ त? उसले उधारोमै सामान मगाइरहेको थियो एक्सले, होइन? अब त्यसैले उसको पास्ट एक्सनले त्यो जो मेजर पार्टी हो, जसले चाहिँ उधारो दिइरहेको थियो, उसलाई त बिलिभ प्रोभाइड गर्यो नि त, होइन? ऊ चाहिँ उसको एजेन्ट हो भन्ने कुरा हो। त्यसैले जब पास्ट एक्सनले गर्दा अर्को पार्टीले एउटा बिलिभ क्रिएट गर्छ उसको एजेन्ट हो भने, र त्यो एजेन्टले गरेको जो डिफल्ट हुन्छ अथवा जुन ड्यामेजेसहरू हुन्छ, त्यो चाहिँ प्रिन्सिपलले चाहिँ बियर गर्नुपर्ने हुन्छ र त्यति बेला जो कन्ट्र्याक्ट इमर्ज हुन्छ, त्यसलाई भन्छ एजेन्सी बाई होल्डिङ आउट। यहाँ चाहिँ एजेन्सी बाई इस्टोपेल र एजेन्सी बाई होल्डिङ आउटमा एउटा डिफ्रेन्स के छ भनेपछि उता चाहिँ बिलिभ कसरी क्रिएट भएको थियो? प्रिन्सिपल चाहिँ साइलेन्स बसेर। यहाँ चाहिँ कसरी एजेन्सी क्रिएट भएको छ अथवा एजेन्ट क्रिएट भएको छ त? जो प्रिन्सिपल छ, उसको पास्ट एक्सन चाहिँ रेगुलरली रिपिटेड थियो, त्यसको आधारमा चाहिँ भइरहेको छ, ठिक छ? यो चाहिँ डिफ्रेन्स छ। अर्को हुन्छ एजेन्सी बाई रेटिफिकेसन। त्यो एजेन्सी बाई रेटिफिकेसनमा के हुन्छ भनेपछि दुईवटा पार्टिज बिच सुरुमा कुनै पनि सम्बन्ध हुँदैन, एजेन्टको प्रिन्सिपलको कुनै सरोकार हुँदैन, तर एजेन्टले एउटा केही कार्य गरिदिन्छ प्रिन्सिपलको, होइन? त्यो एउटा व्यक्तिले, सर्टेन व्यक्तिले एउटा व्यक्तिको काम गरिदिन्छ र भोलिको दिनमा चाहिँ त्यो कार्य चाहिँ प्रिन्सिपलले चाहिँ स्वीकार गरिदिन्छ के। त्यसपछि जब त्यसले स्वीकार गर्छ, तब चाहिँ एजेन्ट र प्रिन्सिपलको अटोमेटिक रिलेसनसिप क्रिएट हुन्छ। बुझ्नु भएन भने इक्जाम्पल थ्रु अझै बुझाउँछु म। सुमन भन्ने व्यक्तिले के गरेछ त? सुमनसँग चाहिँ रमेशको मनी रहेछ, रमेशको पैसा चाहिँ सुमनसँग रहेछ, ठिक छ? र रमेशको पर्मिसन बिना सुमनले चाहिँ त्यो पैसा विनोदलाई लोन दिएछ र विनोदले भोलिको दिनमा आएर रमेशलाई चाहिँ ब्याजसहित त्यो सामान फिर्ता गर्यो। तर रमेशलाई थाहा छ त त्यो कुरा? रमेशलाई त थाहा नै छैन। रमेशको पैसा सुमनसँग थियो, सुमनले विनोदलाई लोन दिएको थियो। अब जो विनोद जो छ, विनोदले केही समयपछि आएर ब्याज र सामान दुइटै रमेशलाई दियो, होइन? तर रमेशले त रमेशको पर्मिसन लिएको थिएन। तर रमेशले चाहिँ कुनै अब्जेक्सन बिना त्यो पैसाको ब्याज र सामान एक्सेप्ट गर्छ भनेपछि जब त्यसले एक्सेप्ट गर्छ, त्यति बेला चाहिँ के हुन्छ भनेपछि रमेशले रेटिफाई गर्यो के, एप्रुभ गर्यो। रेटिफिकेसन भनेको एप्रुभल दिनु। सुमनले गरेको कार्यलाई, एक्टलाई चाहिँ रमेशले रेटिफाई जब गर्छ, त्यति बेला अटोमेटिकल्ली चाहिँ एउटा कन्ट्र्याक्ट क्रिएट हुन्छ, त्यो भनेको एजेन्सी बाई रेटिफिकेसन। ओके, अर्को हुन्छ हामीहरूको agency by operation of law। कहिलेकाहीँ चाहिँ अटोमेटिकल्ली लले नै एजेन्सी कन्ट्र्याक्ट्सहरू क्रिएट गर्छ, होइन? जस्तै कम्पनीको प्रोमोटर्सहरू जो हुन्छ, कम्पनी स्थापना गर्दाखेरि त त्यो कम्पनी चलाउने त कोही हुँदैन नि त। प्रोमोटर्स भनेका सञ्चालकहरू जो हुन्छन् नि, हो तिनी सञ्चालकहरू पनि के हुन्छन् त? एज अ एजेन्टको रूपमा काम गर्छन्। त्यस्तै एउटा फर्ममा भएका जति पनि पार्टनर्सहरू छन्, तिनी पार्टनर्स भनेका प्रिन्सिपल पनि हुन्, एजेन्ट पनि हुन्। हो, त्यसैले एउटा पार्टनर्सले फर्ममा एज अ एजेन्टको रूपमा काम गर्न पाउँछ र कम्पनी स्थापना गर्दाखेरि प्रोमोटर्सहरूले पनि एज अ एजेन्टको रूपमा काम गर्न पाउँछन्। यिनी जब यस्तो खालको कन्ट्र्याक्ट्सहरू इमर्ज हुन्छ, त्यो भनेको agency by operation of law हो। ओके, सो आज हामीहरूले एजेन्सी कन्ट्र्याक्टको डिफिनेसन हेऱ्यौँ र एजेन्सी कन्ट्र्याक्ट कसरी क्रिएट हुन्छ त्यसको मोड्सहरू हेऱ्यौँ। Okay, this much for today. Keep watching.